समयहरू आउँदै गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ आराधना गर्नुपर्ने, परमेश्वरसँग नजिक हुनुपर्ने अनि परमप्रभु परमेश्वरलाई तपाईँ र मैले पहिलो स्थान दिइकन अनि यो समयमा तपाईँ र म अगाडि बढ्नुपर्ने समय छ। अनि यी दिनहरूमा परमेश्वरलाई तपाईँ र मैले हृदयबाट, साँचो हृदयबाट है, तपाईँ र मैले एउटा सच्चा अनि आराधक भएर चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने छ, आराधना गर्नुपर्ने समय अनि स्थितिहरू यो खडा भइराखेको छ यो समयमा। अनि हामी यो समयमा परमप्रभु परमेश्वरलाई अनि उचाल्नेछौँ। अनि विशेष गरी परमेश्वरको कृति कति महान छ है, अनि तपाईँ अनि मैले पाएका छौँ। अनि आज तपाईँ र मैले परमेश्वरको कृपा पाएको कारण नै यहाँ छौँ। हामी परदेशमा हामीले विभिन्न माध्यमबाट हामी आएका छौँ, पैसा कमाउनेको माध्यमबाट आएका छौँ, विभिन्न कुराबाट आउँदै गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ अनि आज फेरि पनि यो यस स्थानमा हामीलाई चाहिँ आराधना गर्ने अनि मौका दिनुभएको छ। अनि साँच्चै नै उहाँलाई हामी यो समयमा उचाल्नेछौँ प्रियहरू। अनि यो समयमा उहाँको नाउँलाई हामी महिमित पार्नेछौँ, किनभने तपाईँ र मेरो हृदय है, हामी एउटा मानवीय के अरे हामी स्वभावमा छौँ। हुँदै गर्दाखेरि चाहिँ हामीमा भुल हुनसक्छ, त्रुटिका कुराहरू हुन सक्छन् होइन, अनि हाम्रो जीवनबाट भएको जस्तो कुराहरू हुन नसक्ला। तर परमप्रभु परमेश्वरको वचनले के भन्छ भने तिमीहरू जस्तो भए तापनि के गर, आत्मा र सत्यतामा चाहिँ उनी परमप्रभु परमेश्वरको महिमा गर्न चाहिँ नछोड भन्ने कुरालाई चाहिँ हामीलाई यूहन्ना 4:22 अनि 23 पदले भनिराखेको कुराहरू हामी यहाँ थाहा गर्दछौँ। अनि यो समयमा हामी परमप्रभु परमेश्वरलाई आफ्नो हृदयका कन्चुरहरू खोलिकन अनि उनै परमप्रभु परमेश्वरको नामलाई हामी उचाल्नेछौँ प्रियहरू, किनकि आज परमप्रभु परमेश्वर चाहिँ अनि आदरको योग्यको हुनुहुन्छ, प्रशंसाको योग्यको हुनुहुन्छ, किनकि उहाँले नै आज सबै थोक बनाउनु भयो है। आज हामीलाई पनि उहाँले आफ्नै नामको खातिर हामीलाई बनाउनु भयो। आज त्यो कुरालाई तपाईँ र मैले सोच्नुपर्ने कुराहरू छ। परमेश्वरले तपाईँ र म जस्तो दलदलमा डुबेकोहरूलाई निकालेको कुराहरूबाट हामी बिर्सिनुहुन्न। परमेश्वरले तपाईँ र मेरो विगतका दिनबाट अनि हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भएको कुराहरूलाई हामीले बिर्सिनुहुन्न है। अनि यो समयमा हामी परमप्रभु परमेश्वरको नामलाई उचाल्नेछौँ, हाम्रो हृदयहरू चाहिँ हामीले खोल्नेछौँ है प्रियहरू। परमप्रभु परमेश्वरको अनि आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ, यहाँ हामी हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँ र मेरो माझमा बगिराखेको छ। अनि यो समयमा हामी परमप्रभु परमेश्वरलाई अनि केही कोरसहरू गाएर हामी उहाँको नामलाई उचाल्नेछौँ।
सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हो, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो, येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। डरलाग्दो छ हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो, आ, ओ।
मेरो आँखाको आँसु पुछ्नुभयो, हरियो खर्कमा मलाई चलाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले भेटिँदैन मेरो तृष्णा, संसारको पानीले भेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। लाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला।
तपाईँ एकमात्र परमेश्वर, तपाईँ महान परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। धन्यवाद चढाउँदछौँ। तपाईँको करुणा आज हामीमाथि बगेको छ, धन्यवाद। तब परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीलाई विभिन्न किसिमको अवस्था, विभिन्न किसिमको समस्याबाट हामीलाई उठाउनु भएको छ, धन्यवाद प्रभु। तपाईँ पवित्र, तपाईँ अति निष्कलङ्क, अति महिमित, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर, किनकि तपाईँ हाम्रो माझ खडा हुनुभयो परमेश्वर। हामीलाई सदा प्रेम साथ डोर्याउनुहुने परमेश्वर, हामीलाई साँच्चै नै परमप्रभु परमेश्वर मायाको साथ डोर्याउनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँले प्रभु आज्ञामा हामीलाई हिँड्न सिकाउनुहुन्छ, धन्यवाद। तपाईँको साँचो सत्य र निर्देशन मार्गका कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले हामीलाई अनि देखाउनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर, धन्यवाद चढाउँदछौँ। स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, महिमा, धन्यवाद तपाईँलाई, धन्यवाद पवित्र परमेश्वर।
तपाईँ पवित्र हुनुहुन्छ, तपाईँको प्रभु तपाईँ हाम्रो जीवन तपाईँ पवित्र हुनुहुन्छ।
प्रभु, हामी तपाईँको नामलाई उचाल्दछौँ। तपाईँ पवित्र, तपाईँ अति महान परमेश्वर, तपाईँ अनन्त अनन्तकालसम्म रहिरहनुहुने परमेश्वर, तपाईँको नाउँलाई हामी उचाल्दछौँ।
तपाईँको महिमा प्रशंसा हामी आउँदछौँ। तपाईँ प्रभुलाई धन्यवाद गर्दछौँ।
पवित्र परमेश्वर,
तपाईँ महिमा र प्रशंसा, तपाईँ आराधना गरेका प्रभु, तपाईँ जीवित येशूलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ जीवित येशू, तपाईँ महान अनि तपाईँ कृपालु, दयालु, हाम्रा हरेक वस्तु गर्ने हाम्रा प्रभु।
तपाईँ पवित्र परमेश्वर, धन्यवाद धन्यवाद।
तपाईँ सारा आदरको योग्य, सारा महिमाको योग्य, सारा प्रशंसाको योग्य प्रभु। धन्यवाद तपाईँलाई। तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ पवित्र येशूलाई हाम्रो पवित्रतामा सुशोभित गर्दा हामी प्रभुको महिमा अनि प्रशंसा गर्दछौँ। तपाईँको नाउँलाई उच्चार्दछौँ। तपाईँ सबै देवहरूभन्दा उच्चमा विराजमान हुनुहुने, स्वर्ग तपाईँको सिंहासन र पृथ्वी तपाईँको पाउदान। तपाईँ प्रभुलाई हामी यतिखेर धन्यवाद दिन्छौँ। तपाईँलाई हाम्रो हृदय खोलिकन उचाल्दछौँ र तपाईँ प्रभुलाई सारा आदर र महिमा प्रशंसा चढाउँदछौँ। तपाईँ हाम्रो सारा आदरको योग्य, महिमाका योग्य, सारा प्रशंसाको योग्य। तपाईँले अनि महिमालाई पोसाक लगाइदिनु भइरहनु भएको छ। तपाईँ पवित्र हुनुहुन्छ र तपाईँको पवित्रतामा सुशोभित भएर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको मण्डली तपाईँ प्रभुमा आएर धन्यवाद चढाउँदछौँ।
तपाईँलाई धन्यवाद गर्दछौँ। समय तपाईँको उपस्थिति हामीमा छ, तपाईँको उपस्थिति हामीभित्र बगेको म देख्दैछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर, यो भकालको सामु तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हाम्रो साँच्चै नै प्रभु धुलो मैलो कटकटिएको हृदयलाई परिवर्तन गर्नुहुने परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछौँ। हाम्रो पृष्ठलाई हामीले हेर्छौँ प्रभु, हामी कस्ता थियौँ, तर तपाईँ परमेश्वरले आज हामीलाई दुई पखालिकन तपाईँ परमेश्वरले आज साँच्चै नै उनभन्दा सफा, हिउँभन्दा पनि सेतो तपाईँ परमेश्वरले आज बनाउनु भएको छ रगतमा। तपाईँ प्रभुलाई धन्यवाद भक्ति परमेश्वर, धन्यवाद चढाउँदछौँ। यो समयमा हामी परमेश्वरलाई हृदय खोलिदिनेछौँ प्रियहरू। कतिजना यस्तो व्यक्तिहरू हामी छौँ, हामी साँच्चै नै हृदयलाई चाहिँ कठोर बनाएर राखेका, हाम्रो हृदयहरू चाहिँ हामीले चाहिँ एकदमै बाँधिराखेका छौँ प्रियहरू। यो समयमा हामी परमप्रभु परमेश्वरले तपाईँ मेरो हृदयलाई खोल्न चाहनुहुन्छ। तपाईँ मेरो आत्मिक कानहरू जहाँ चाहिँ परमेश्वरको सत्यता सुन्ने कानहरू बन्द भएका छन्, यो कुराहरूलाई खोल्न चाहनुहुन्छ।
बानी गुणहरू
हाम्रो आत्मिक आँखा जो परमेश्वरलाई हेर्ने आँखाहरू बन्द भएका छन्, त्यो खोल्न चाहनुहुन्छ।
अनन्तसम्म जोडिएको होस्।
धन्यवाद, धन्यवाद चढाउँदछौँ पवित्र परमेश्वर। तपाईँ जिउँदो परमेश्वर हाम्रो माझ उपस्थित हुनुहुने, हाम्रो माझ खडा हुनुहुने, हामीलाई सधैँ परमप्रभु परमेश्वर आराधना गर्न सिकाउनुहुने, प्रार्थना गर्न सिकाउनुहुने, हामीलाई कुन बाटोमा हिँड्नुपर्ने, कसरी हिँड्नुपर्ने, हरेक कुरामा प्रभु अनि मार्ग निर्देशन गर्नुहुने परमेश्वर, तपाईँको नामलाई हामी उचाल्दछौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ पवित्र, तपाईँ अति विशाल, अति महिमित, तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद। किनभने साँच्चै नै स्वर्ग तपाईँको सिंहासन, आज पृथ्वी तपाईँको पाउदानमा भइकन हामी तपाईँको नामलाई उचाल्दछौँ पिता। तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। पवित्र परमेश्वर तपाईँलाई धन्यवाद। हालेलुया। धन्यवाद पवित्र परमेश्वर।
तपाईँलाई बिना
प्रभु धन्यवाद तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। महान परमेश्वर, तपाईँ हाम्रो माझ खडा हुनुहुने परमेश्वर, हामी स्तुति महिमा आदर अनि प्रशंसा भक्ति तपाईँलाई दिन्छौँ प्रभु। धन्यवाद चढाउँछौँ पवित्र परमेश्वर, तपाईँ हाम्रो माझमा आउनुभयो। हामीले चढाएको स्तुति आराधनाको तपाईँले ग्रहण गर्नुभयो। प्रभु हामी जस्ता छौँ त्यस्तै आइकन तपाईँलाई हामीले महिमा चढाएका छौँ। जस्तो थियौँ त्यस्तै तपाईँको नाउँलाई हामीले उच्चारण गरेका छौँ। हाम्रो मुखबाट निस्केको शब्दबाट तपाईँ उचालिनु भएको छ। हामीले गाएको गीतहरूबाट तपाईँ उचालिनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ सधैँ। तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद, पवित्र परमेश्वर धन्यवाद चढाउँदछौँ। यो सबै कुराको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु हामीले जति पनि गायौँ बजायौँ भने प्रभु हामीले तपाईँको नाउँमा हामी महिमा गरेका छौँ। जति पनि हामीले शब्दबाट तपाईँलाई उचालेका छौँ त्यसबाट पनि तपाईँलाई हामीले महिमा गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यी सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्मको यो भाग, आराधनाको यो रहस्य, सबै कुरा तपाईँको हातमा हामी राख्दछौँ। प्रभु धन्यवाद चढाउँदछौँ। यी सारा आदर अनि भक्ति महिमा धन्यवाद दिँदै छोटो स्तुति आराधनाको समय सम्पूर्ण समय तपाईँको हातमा राख्छौँ। येशू प्रभु तपाईँ धन्यवाद। आमेन।